हरूलाई welcome छ न्यू डे न्यू भिडियोमा। अनि शुभ बिहानीको नमस्कार अनि गुड मर्निङ हजुरहरूलाई। अहिले चाहिँ म यहाँ ढोकाको छेउमा बसेर भिडियोहरू लिइरहेको छु अनि झोला पनि बोकेको छु। आज चाहिँ एकदम समस्या छ, पानी पनि आइरहेछ। हेर्नुहोस् न कस्तो, हिजो त घाम लागेको थियो, आजको मौसम चाहिँ कस्तो भइरहेछ। म चाहिँ के गर्नु हो, अहिले चाहिँ यो झोला बोकेर म हिँडिराखेको छु, पानी पनि आइरहेको छु। छाता ओढौँ भने छाता हावाले बुरबुर लगिहाल्छ, त्यही भएर मैले छाता मडिनँ। अनि यो टोपी पनि छ, अनि यो टोपीले अलिकति कभर गर्छ भनेर चाहिँ टोपी लाएर हिँडिराखेको छु। अनि झोला पनि बोकिरहेको छु, केही तिहुन तरकारीहरू, चिया खाने दुधहरू के केहरू ल्याउनुको लागि चाहिँ बोकेर हिँडेँ। गाह्रो छ हौ, मलाई पनि गाह्रो छ खासै। त्यो टल्ली क्या, टल्ली तान्ने टल्ली लगेर चाहिँ जानुपर्ने हो। अब त्यो तानेर बोक्दा पनि हात गल्छ, हात गल्छ नि त, अनि हात पनि गल्छ, फेरि यसरी तान्दाखेरि हात चिसो हुन्छ नि त। एकदम पानी पनि आइरहेछ आज त, एकदम जाडो पनि छ। त्यही भएर टल्ली सल्ली नलैकन यो चाहिँ बुढोले बोकिन्छ नि त यो झोला, अनि त्यही भएर यो झोलामा लाएर चाहिँ ल्याउनु पर्यो भनेर चाहिँ झोला बोकेर हिँडिरहेको छु। अनि त्यही हो, तरकारीहरू भन्दा पनि सब्जीहरू भेट्यो भने बजारतिर त म त्यति खिच्दिनँ, भिडियोहरू टिपेर के केहरू भेट्यो भने ल्याउनु पर्यो भनेर। हेर्नुहोस् न पानी आइरहेछ, चिसो छ। खासै हातमा पन्जा लाउनु पर्ने, पन्जा लाएर चाहिँ हुन्छ नि त मोबाइलहरू पक्रिनु, यसो बोल्नु, नभए त कक्रेर त झर्छ त। कस्तो यहाँ त मौसम त एकैछिनमा चेन्ज हुन्छ क्या, खर्ला खुर्लु। त्यही भएर जाँदैछु म चाहिँ। फेरि झोला बोक्दा नि गिजाउँछ क्या, के बोकेको झोलामा पछाडि भन्छ क्या। गाह्रो छ हौ, मलाई पनि गाह्रो छ यार, सबै खोजी मिली खुवाउनु पर्ने यार। यहाँ थेक्नेहरूलाई काम देख्दैन, आउने बेलामा ठिक्क पारिदिनु पर्ने क्या। अहिले चाहिँ म बाटो काट्छु होस्, फेरि आउनुहोस् है, जोडिँदै गर्नुहोस्, म आइहाल्छु। अहिले चाहिँ म बजार गएर पनि घर छेउमै आइसकेँ। अनि मेरो चाहिँ अब भित्र कामहरू हुन्छ थुप्रो छ नि, गाह्रो छ नि हौ, मलाई पनि घर बस्ने मात्रै भन्यो होइन। अहिले चाहिँ कस्तो जाडो छ। अच्छा, मैले के के ल्याएँ त, तपाईँहरू हेर्नुहोस् है, मैले यहाँ झोलामै बोकेर ल्याएको छु होइन। अच्छा, के गर्दैछस्? अच्छा,
त्यही युनिभर्सल भन्ने, युनिभर्सल 2 in 1।
म चाहिँ अहिले घरमा आइसकेँ। आया ओइ छोड, उता जा, म पकाउँछु। तैँले मिठो पकाउँदैनस् क्या, जाऊ त म पकाउँछु। कसले पका भन्ने तँलाई?
ल ल ल, त्यो सबै हालिसकेको छ सबै, नुन सुन मरमसला सबै हालिसकेको छ।
के हालेको?
त्यो चलाउनु मात्रै अलिकति भुटेर अनि कति झोल हाल्ने झोल हाल्ने।
म आफै पकाउँथेँ त,
पकाइदिएछ नि।
पकाइदिएछस्। मेरो काम म आफै गर्थेँ त, किन बाटो भएर पकाउनु पर्यो? म एकछिन गएको, खाना पकाउँदै रहेछ क्या छोराले चाहिँ। अनि अब चाहिँ मैले झोलामा चाहिँ के लिएर आएको छु भने हेर्नुहोस् है तपाईँ, यो मेरो के भयो? अहिले चाहिँ भयो। यहाँ झोलामा चाहिँ कस्तो चामलहरू टुन्नै देखिरहेछ नि है। तपाईँ तल हिँड्दै जानुपर्छ क्या, अनि गाह्रो छ क्या सोपिङहरू गर्नु पनि। देख्नु हो मैले के लिएर गरौँ पो हुन्छ। यो लिएँ एउटा, यो यस्तो किर्ची मिर्ची क्या, मलाई यस्तो टोक्नु मन लाग्छ क्या, एउटा यो लिएँ। अनि यो रोटी लिएँ, हेर्नुहोस् त, यो चियासँग चोपेर खानु। म त के के पो ल्याउँछु त। अनि यो लिएँ, यो चाहिँ किटिक किटिक टोक्नुलाई। अनि चाहिँ। अनि यो यति तिनवटा लिएँ होइन, यो काजु अनि यो के को के के को गेडागुडी हुन्छ क्या। अनि कस्तो भोक लाग्छ नि त अनि टोक्नुलाई। अनि यो सिमी लिएँ, अनि दुध लिएँ। यति बोक्नु पनि हातमा कस्तो गर्गन्छ, दुईवटा दुध लिएँ। अनि यो फुलकोपी लिएँ। हेर्नुहोस् यस्तो प्लास्टिकमा राखेको छ। अनि खानु त्यति लिएर आएँ गेडागुडीहरू। अनि यसले चाहिँ तरकारीहरू पकाउँदो रहेछ क्या। अनि हेर्नुहोस् न, अहिले एकछिनमा बनाउँला भनेर त के गरेको गरेको यस्तै छ। नुनहरू पनि लाएको छु भन्छ। अब चाहिँ के तरकारी पकाउने, अनि अलिकति झोल लाउँछु, अनि त्यही भात पकाउने। अनि हेर्नुहोस् न, भाँडाहरू यसरी भाँडाहरू थुप्रिराखेको छ। अनि भाँडाहरू माझ्ने त्यतिकै दिन जान्छ हौ मेरो त घरमा के भएको। अब चिया खानु मन लाग्छ आफूलाई, जाडो छ, एकदम जाडो छ, जाडोमा चिया खानु मन लाग्छ, दुधै सकियो। अलिकति यति दुध थियो, चुलोमा बसाएर बाहिर लुगा सुकाउनु गएको, आउँदाखेरि उम्लेर सबै गएछ त्यो पनि। हे प्रभु। अनि खानु मन लाग्छ, अब काममा जाने त काममा गएको छ, दुध सक्यो भन्नु मिलेन। सीमा छेक्नेहरूलाई खानेकुराहरू टन्न ल्याइराख्नुपर्छ। घरमा बस्नेलाई गेडागुडीहरू के खान्छ, यसो दुधहरू के केहरू सकेको छ हेर्नु पर्दैन। आज चाहिँ अब अलिक मजाले छारेर, तर म चाहिँ कोपी र आलु पकाएर खान्छु। यो यताको त्यो ब्रोइलर कुखुराहरू सानो हुन्छ क्या, अनि यस्तो यस्तो हात हातमा त्यो सुई लाएर कस्तो बनाएर राख्छ हो यत्रो कुखुरालाई पनि। अनि त्यतिखेर पकायो अनि कि भुटेर खायो भने मात्रै, नभए नेपालको पाराले झोल लाएर खाँदा त खल्लो हुन्छ क्या, खल्लो। अनि मलाई चाहिँ त्यति मन पर्दैन, मन त पर्छ, अब एकदम डेली चाहिँ त्यो अलिक मन लाग्दैन क्या, त्यही भएर चाहिँ कोपी लिएर आएको छु। अब यसलाई अलिक खानुपर्छ, चामलहरू भिजाउनै पर्छ। अनि त्यही हो, आज चाहिँ पानी पनि आइराखेको छ होइन बाहिर चाहिँ। अनि त्यस्तै छ दुधहरूले। अब यो गेडागुडीहरू खान्छु। यो त अघि बाटोमा पनि फोरेर खाएको मैले। हेर्नुहोस् है, यो केमा लाउँछ हौ, यो त खिर बनाउँदा पो लाउँछ कि के बनाउँदा, कस्तो महँगो हुन्छ नि, 2 पाउन्ड 3 पाउन्ड कति भन्छ क्या यो किस्मीहरू यस्तो क्या, यस्तो हेर्नुहोस् त है, मिठो हुन्छ। यसरी टोक्नुलाई यसो काम नगर्ने मान्छेले त यस्तो टोक्नु परेन, ठ्याक्क बट्टामा राख्नु पर्यो, अनि टिभी हेर्दै यसरी खानु पर्यो। यो पनि एकैवटा खानु अल्छी लाग्यो, खप्पै खान्छु ल। म यसलाई काट्छु है। यो चाहिँ काजु, मलाई चाहिँ यस्तो गेडागुडीहरू खानु मन लाग्छ। हेर्नुहोस् न काजु। अब यो चाहिँ लिडलबाट ल्याएको, धोतीको दोकानतिर पनि हुन्छ। अब म एकछिन बन्द गर्छु, अनि भातहरू चौलाउँछु, तरकारीहरू झोलाउँछु, अनि फेरि म आउँछु। हस्, हुन्छ। अब पहिला सुरुमा चाहिँ म भात चौलाउँछु, चौलाएर भिजाइराख्छु, अनि मात्रै तरकारी पकाउँछु। अघि लिएको कोपी, अब मासु त पाक्यो। मासु अरूलाई मलाई चाहिँ यस्तो लाग्छ तरकारीहरू यसो मिल्छ भने फेरि फेरि खानु जस्तो लाग्छ, तर कसले फेर्ने र खै। अब यसरी भात चाहिँ चौलाएर चाहिँ ठ्याक्क 2-3 घन्टा राख्यो भने चाहिँ अनि के अरे चामल फस्स भिजेको हुन्छ नि त, अनि अलिक नरम हुन्छ क्या भात। म चाहिँ त्यसरी भिजाइराख्छु। सकभर त 2 घन्टा 3 घन्टा भिजिराखेको हुन्छ। कोही बेला त म बिहानै नै चौलाइराखेको हुन्छु। अनि खाने बेलामा ट्याक्क गरेँ अनि त्यहाँदेखि नरम भइराखेको हुन्छ क्या। यो भाँडा पनि, यो राइस कुकरको भाँडा पनि हिजो किनेर ल्याएको, हिजो अस्ति। भाँडा बिगार्यो मै, तरकारी मिठो भएन मै, खोर्सानी पिरो भयो मै, नुन लागेन मै, नुन तितो भयो मै। यिनीहरूलाई त कम्ता सजिलो भएको छ र यिनीहरूलाई त अहिले त यिनीहरूलाई त खानाहरू पनि पकाइदिनु। अनि के गरे सबै कुरो बिग्रेको ओरेको मलाई लाग्यो, मै नै हुन्छु घरमा। अब चाहिँ म चाहिँ फेरि यो कोपी पकाउनु पर्यो। अनि आज चाहिँ म चाहिँ कोपी र आलु चटक्क अरू खाँदैन, खानु त खान्छ तर अब मासु पनि थुप्रो पकाएको छ। यहीँ भाँडामा, अर्को भाँडामा झोलहरू के केहरू लाएर पकाइरहेछ। अनि म चाहिँ मसलाहरू लाएर मिठो हो भने चाहिँ कस्तो मिठो पकाएछ, अचारहरू पनि बनाइदिएन, कस्तो मिठो अचार बनाएछ भन्छ। हामीलाई पनि खानु मन लाग्छ नि अचारहरू, फेरि फेरि तरकारी एकहोरो आफूले मात्रै पकाउँदाखेरि वाक्क लाग्छ क्या। यसरी मसला पड्काउने हो। अब यो तरकारी पकाएर चाहिँ अब यति यति कोपी चाहिँ राख्छु हस्, एउटालाई हो। अनि यति कोपी चाहिँ भोलि खाने। अनि आलु काटिसकेको छु, आलु अलिक एक दाना काटेँ। प्याज पो डढाउनु पर्छ होला यसलाई चाहिँ, चर्र पारेर यसरी टक्क आलु पनि काटेँ। कोपी यति भए पुगिहाल्छ क्या एउटालाई। अनि यस्तै हो मेरो त दिनभरि काम त। तपाईँहरूको कसरी बित्छ हौ? म त यसरी नै बित्छ। आज त जाडोमा त त्यति सकिँदैन। भाँडा थुप्रिरहेछ एक रास फेरि। ट्याक्क आलु सालु ठ्याक्क भुटेर चाहिँ ट्याक्क पर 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 भुटेर चाहिँ एउटालाई सडक्क बनाउनु पर्यो। अनि त्यस्तै छ। अब खानासाना पकाउँछु। अनि यहाँ बट्टामा चाहिँ मैले त्यो अघिको गेडागुडी लगाएको छु नि, त्यो चाहिँ यसरी खानु भन्दै पकाउनु पर्यो भन्दैछु। अनि यहाँ पनि छ। यो चाहिँ के को हो? यसरी पकाउने। फेरि यसको सास गयो भने उयो हुन्छ नि त, कता हौ? यता पो रहेछ त्यसका बाजे। मजाले पड्किँदैछ नि। यता सब्जी चाहिँ महँगो हुन्छ हौ, नेपालतिर चाहिँ फेरि सस्तो हुन्छ, मासु चाहिँ भरे सस्तो हुन्छ यता, सब्जी चाहिँ महँगो हुन्छ। अलिकति यताको पैसा सम्झेर, यताको पैसा उँभोको सम्झिँदा अलिकति थोरै महँगो हुन्छ क्या।
नेपालको भन्दा। अनि कोपी पनि लाउँछु म त, छिटो पो पकाउँछु त। यो चाहिँ खास मलाई बन्दाकोपी ल्याउनु पर्यो भनेको थिएँ, यो चाहिँ फुलकोपी रहेछ। भाँडा थुप्रेको छैन। ए फुलकोपी कोपी के माया लाउँछौ मुख छोपी छोपी। अब यसलाई घपानीले छोपिदिनु पर्यो, वाप्पा पारेर। कति छ यार भाँडाहरू धुनुपर्ने। हेर्नुहोस् न यहाँ थुप्रिरहेछ, काम छैन भन्छ यार, कस्तो कामहरू हुन्छ तपाईँको। हेर्नुहोस् न भाँडा यसरी, अब यो भाँडाहरू टक्क सनक्क पार्छु, टक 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 पकाउँछु, अनि त्यहाँदेखि भाँडासाँडा सनक्क गर्छु, पासपुस गर्छु, अनि घरहरू सनक्क पुस्छु, अनि बेलुका अनि काम गरेर यस्तो हेर्छ क्या, घर बसेछ कि घर मैला छ कि सफा छ। कस्तो यिनीहरूलाई त कोही बेला त ड्याङ्की ड्याङ पक्रेर हानिदिउँ जस्तो रिस उठ्छ क्या। म यो साङसिङ गर्छु अनि फेरि आउँछु। हस्, यो चाहिँ अघि मैले आलु कोपी पकाएँ, यो मेरो लागि, यो चाहिँ अरूको लागि। अब चाहिँ मैले सनक सिनिक पनि पारिसकेँ, भात पनि ट्याक्क गरिसकेँ, पकाइसकेँ, चुलो सुलो पासपुस गरिसकेँ। अहिले चाहिँ अब यस्तै हो, होबर सट्ठ यसरी होबर सट्ठ लाएपछि अब चाहिँ बल्ल काम सकेँ। भुइँ पनि टलक टुलुक टलक टुलुक पुछेर टिलिक्क टल्काएँ होइन। यी किचनहरू पनि पासपुस गरेँ। अब चाहिँ मेरो काम पनि सकेँ भित्रको। अनि त्यही हो, छोटो छोटो मिनी मिनी ब्लगहरू के भन्छ, मिनी ब्लगहरू बनाएँ यस्तै काचाकुचुक होइन। अनि आजलाई चाहिँ के कस्तो लाग्यो, फेरि आउँला। आजलाई चाहिँ यति भन्दै तपाईँहरूसँग good night, bye bye, see you all, love you all. म फेरि आउनेछु कुनै भिडियो लिएर। हस्, अहिले चाहिँ हेर्नुहोस् न रात परिसक्यो, 3:30मा यस्तो अँधेरो हुन्छ कि अब चाहिँ आरामले म चाहिँ खाना खाएर चाहिँ म चाहिँ चाँडै सुत्ने हो, अरू आएर खाँदै गर्छ। काम गर्नेले त अगाडि खानु परेन। Bye bye.